महत्त्वपूर्ण विषय यहाँले चाहिँ उठाउनु भएको छ, यो कार्यकालको विषय। मैले यसमा के मात्रै भनौँ भने प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको व्याख्या वास्तवमा आयोगले गर्ने होइन। आयोगले आफ्नो सिफारिस पेश गर्दा संविधानमा भएको व्यवस्था र निर्वाचन सम्बन्धी कानुनमा भएको व्यवस्था अनुसार निर्वाचित मितिबाट यो चाहिँ पदावधि प्रारम्भ हुन्छ भन्ने व्यवस्था भएकोले त्यसैलाई टेकेर आउँदो मङ्सिरको 21 गते पदावधि समाप्त हुन्छ भन्ने कुरा हामीले लिखित रूपमै पेश गरेका थियौँ। आयोगले 5 पेजको जुन डकुमेन्ट परामर्शको रूपमा पेश गरिएको छ, आयोग के ठान्दछ भने नेपाल सरकारले त्यो दस्तावेजलाई स्वीकार गरेको छ भन्ने ठान्दछ। आज त्यसकै बेसिसमा यो तोकिएको हुनाले त्यसकारण यसलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता, संसदीय परम्परा, हाम्रो संविधान र कानुनी व्यवस्थाकै पृष्ठभूमिमा हेरिनुपर्ने हुन्छ। जहाँसम्म आयोगको धारणाको कुरा छ, आयोगले निर्वाचनमा इक्वल प्लेइङ फिल्डको सिद्धान्त अर्थात् सबै उम्मेद्वारहरूप्रति समान अवसर र समान खेल मैदानको सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ। त्यसकारण प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदमा उम्मेदवारी दिएपछि यो हामीले केही दिनपछि तपाईँलाई तोक्छौँ नै। अहिले यसो अनुमान मात्रै लगाएर हेर्दा दसैँको लगत्तै पछि उम्मेदवारी दिने गरी हामीले आवश्यक कार्यतालिका बनाउनु पर्ने जस्तो देखिएको छ। मैले मिति नै चाहिँ अब पछि हामी चाहिँ कार्यक्रमबाट यहाँलाई भन्नेछौँ। त्यसकारण उम्मेदवारी दिनुभन्दा अघिल्लो दिन अर्थात् उम्मेदवारी दिएपछि निजहरूको पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानुन सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। मैले यति यो विषयमा तपाईँहरूलाई चाहिँ स्पष्ट गर्न चाहन्छु।